कर्णालीमा अझै पनि आयोडिनयुक्त नुन पुर्याउन कठिन। सरकारसँग ढुवानी भाडामा अनुदान लिइरहेको साल ट्रेडिङले कर्णालीका जिल्लामा आयोडिनयुक्त नुन सहुलियतमा बिक्री गर्दै आएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी र नेपालको सशस्त्र प्रहरी बल एपीएफ बीचको 8औं वार्षिक सीमा सुरक्षा समन्वय बैठक सम्पन्न। सीमा क्षेत्रमा हुने अपराध नियन्त्रण, सीमा सुरक्षाको समन्वय र दुवै देशका सुरक्षा निकायहरू बीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने विषय बैठकका मुख्य एजेन्डा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाका दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई अन्तिम सम्मान। पार्थिव शरीर राखिएको स्थान सानो गौचरण पुगेर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले झण्डा र पुष्पगुच्छाबाट सम्मान गरे। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाल र चीन बीचको सम्बन्ध जनस्तरसम्म विस्तार गर्नुपर्नेमा जोड। चीनको हुवाई प्रदेश जनसरकारले आयोजना गरेको कार्यक्रममा दुई देशका जनताको तहमा सम्बन्ध विस्तारित गर्नका लागि दुई देशका प्रदेश र स्थानीय तहबीच भागिनी सम्बन्ध वृद्धि आवश्यक रहेको भनाई। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही र बङ्गलादेशका वन वातावरण र जलवायु परिवर्तन सम्बन्धी मन्त्री सेहदा रिजवाना हसिनबीच भेटवार्ता। द्विपक्षीय आपसी हित र सहयोगका विविध पक्षमा कुरा भएको भेटमा सहभागी मन्त्रालयका उपसचिव दिपा ओलीले दिए जानकारी। नेकपा एमालेलाई जग्गा दान गरेर चर्चामा आएका व्यवसायी मिनबहादुर गुरुङले दरबार मार्गमा 25 तलाको अन्नपूर्ण स्क्वायर होटल निर्माणको थालनी। भाटभटेनी समूह, लिटिल एन्जल्स र अन्नपूर्ण समूहको संयुक्त लगानीमा गगनचुम्बी होटल निर्माणको योजना अगाडि बढाइयो। कोशी प्रदेशको पुनः नामाङ्कन गर्नुपर्ने लगायतका मागसहित आन्दोलन गरिरहेका पहिचान पक्षधर संयुक्त सङ्घर्ष समितिले फेरि आन्दोलन सुरु। 27 फागुनलाई कालो दिवसको रूपमा मनाउने। प्रहरीका लागि गोलीगट्टा सहितका हतियार खरिद गर्ने प्रस्ताव 4 वर्षदेखि अल्पत्र। प्रहरीसँग आवश्यक सामग्रीको अभाव, टियर ग्यास समेत म्याद सकिएका मात्र। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सुदूरपश्चिम प्रदेशको यात्रा सुरु। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यात्रा कैलालीको साढेपानीमा पुगेर सकिने। चाडपर्वका कारण कार्तिकमा पनि घर जग्गा कारोबारमा अपेक्षित सुधार नदेखिएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष कार्तिकमा घर जग्गा कारोबारको लिखित पारिसँगै राजस्वमा केही सुधार। गहुँ छर्ने बेला भइसक्दा समेत कैलालीमा रासायनिक मलको चरम अभाव भएपछि कैलालीका किसान चिन्तित। खेतमा गहुँ छर्दै आएका किसान स्थानीय कृषि सहकारी धाउँदा धाउँदा हैरान। आर्थिक वर्ष 2080-81 को असारसम्ममा बजारमा 6 खर्ब 90 अर्ब 15 करोड रुपियाँ बराबरका विभिन्न दरका नोट चलन चल्तीमा। असार मसान्तसम्ममा करिब 6 खर्ब 16 अर्ब रुपियाँ बराबरका नोट चलन चल्तीमा आएका थिए। अमेरिकाले युक्रेनलाई रुसी सीमाभित्र लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न अनुमति। अमेरिकाको यो निर्णयप्रति युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले गरे आभार प्रकट। भारतको राजधानी नयाँ दिल्लीले बढ्दो विषाक्त धुवाका कारण सोमबारदेखि अर्को सूचना नहुँदासम्म विद्यालयहरूलाई अनलाइन कक्षामा रूपान्तरण। विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको दैनिक अधिकतम मात्राभन्दा 57 गुणा बढी प्रदूषण। श्रीलङ्काको कोलम्बो स्थित राष्ट्रपति सचिवालयमा सोमबार नवगठित मन्त्री परिषदमा समावेश मन्त्रीहरूले राष्ट्रपति अनुराग कुमार दिशानायके समक्ष लिए शपथ। दिशानायकेले सेप्टेम्बर 21 को राष्ट्रपति चुनाव जितेपछि हरिणी अमरसूर्या र विजिता हेराथको समायोजनमा गरे मन्त्रीमण्डल निर्माण। गाजापट्टीको उत्तरी र मध्य क्षेत्रमा इजरायली आक्रमणबाट 96 प्यालेस्टाइनीको मृत्यु। आक्रमणमा करिब 60 जना घाइते भएका छन् भने 15 जना भन्दा बढी बेपत्ता। साउदी अरेबियाले 3 दशक यताकै सबैभन्दा उच्च संख्यामा दियो मृत्युदण्डको सजाय। 274 जनालाई मृत्युदण्ड, तीमध्ये 101 जना विदेशी नागरिक। मङ्सिर 7 देखि 18 गतेसम्म पाकिस्तानमा चौथो T20 नेत्रहीन विश्वकप क्रिकेट आयोजना हुँदै। विश्वकपमा सहभागी हुने नेपाली टोलीको अन्तिम चरणको बन्द प्रशिक्षण दाङमा जारी। हङ्गेरीको बुडापेस्टमा आयोजना भएको 3 महिने लेभल 2 कोचिङ कोर्समा सहभागी हुन पुगेका फेन्सिङका पूर्व खेलाडी तथा प्रशिक्षक जलेन्द्र बहादुर शाही बेपत्ता। उनी आपतकालीन कामका लागि स्पेन गएपछि सम्पर्कमा आएनन्। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। तराईका क्षेत्रमा बिहान पख हल्का हुस्सु र कुहिरोको सम्भावना। आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।